76 सालमा सोधिएको क्वेसन रहेको छ। अनि यो क्वेसनमा के छ त भन्दाखेरि यसमा न त लेन्थ दिएको छ, यो चाहिँ 2076 सालको क्वेसन छ, न त यसमा लेन्थ दिएको छ। अनि त्यसमा पनि यहाँ के छ त दुईवटा हिन्ज सपोर्ट रहेको छ। त्यस कारणले गर्दा के भइरहेछ त्यहाँ स्टुडेन्टहरूलाई धेरै प्रब्लम भइरहेछ। त्यस कारणले गर्दा हामी आज यो न्युमेरिकल सोल्भ गरिरहेको छौँ। अब यहाँ के छ, find the reaction and forces in member of truss। यो चाहिँ ट्रसको चाहिँ मेम्बर फोर्सेसहरू निकाल्नको लागि भनिरहेछ अनि यसको चाहिँ रिएक्सन पनि निकाल्नको लागि भनिरहेछ। यो चाहिँ हिन्ज सपोर्ट रहेको छ यहाँ, ठिक छ। यहाँ 2000 न्युटन फोर्स लागेको छ एट जोइन्ट एमा, त्यसपछि बीमा तपाईँको 4000, त्यस्तै सीमा 4000, डीमा 4000 अनि ईमा तपाईँको 2000 लागेको छ। त्यस्तै त्यसको नाम दिएको छ ABCDEF गरेर। अनि त्यसपछि यहाँ एङ्गल जुन छ त्यो चाहिँ के हो त 30 डिग्री एङ्गल रहेको छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा हामीले के गरेको छौँ भन्दाखेरि यो सपोर्ट हटाएर हामी चाहिँ सपोर्ट रिएक्सन सो गरिदिएको छौँ, जुन कि यो एमा छ। त्यस कारणले गर्दा आरएक्सए अनि आरवाइए दुइटै चाहिँ हाम्रो के हुन्छ त सपोर्ट रिएक्सन हुन्छ। कसको त हिन्जको, हैन। हिन्ज सपोर्ट कतिवटा हुन्छ, दुईवटा हुन्छ। त्यस कारणले गर्दा हामी यहाँ दुईवटा रिएक्सन सो गरिदिए। त्यस्तै हामी यहाँ पनि दुईवटा रिएक्सन सो गरिदिए। ल अब हामी यसलाई के गर्नुपर्छ त अलि हामीले यसको चाहिँ ल्याङ्ग्वेज लेख्नुपर्छ। ल म यहाँ लेखिरहेको छु, तपाईँ पनि लेख्नु होला, सोल्युसन लेखिदिनु होला। Since the given truss is symmetrical about line CF, ठिक छ। ल अब यहाँ यो जुन फिगर तपाईँ हेरिरहनु भएको छ यो के छ त तपाईँको सिमेट्रिकल छ कुनमा, यो लाइन सिएफमा। के लाइन सिएफ, यसमा लाइन थिएन तर म यो ह्याचिङ लाइनले चाहिँ यसलाई के गर्छु त हामी ड्र गरेको छु, ठिक छ। तर यो लाइन के गरिरहेछ त यो फिगरलाई आधी हामीले सेपरेट इक्वली सेपरेट गरिरहेछ, ठिक छ। त्यस कारणले गर्दा के हो त यो सिमेट्रिकल फिगर हो, ठिक छ। ल अब हामी अगाडि लेख्छौँ and there are number of external forces in horizontal direction। ल यति लेख्ने, ठिक छ। त अब तल हामी के लेख्छौँ, only vertical reaction needed to calculate, calculation लेखिदिनुहोस्, क्यालकुलेसन, ठिक छ। ल अब यति लेखिसकेपछि अब हामी लेख्छौँ यहाँ from geometry of the truss, ठिक छ। ल अब यहाँ तपाईँ हेर्नुहोस् त हामीले एएफ इक्वल टु एफई लेख्न सक्छौँ, सकिन्छ, किनभने यो समद्विबाहु त्रिभुज रहेको छ। त हामीले एएफ इक्वल टु एफई मजाले लेख्न सक्छौँ है। अनि यो सिमेट्रिकल पनि फिगर छ नि, त्यस कारणले गर्दा हामी एएफ इक्वल टु एफई लेख्न सक्छौँ, ठिक छ। त हामी यहाँ त्यही लेखिदिन्छौँ AF equal to FE equal to, अब हामीले यहाँ के एई बाई 2 गर्न सक्छौँ। यहाँ AF equal to FE equal to हामीले एई बाई 2। यो किन गरिरहेको छु तपाईँले पछि थाहा भइहाल्छ। यसलाई यहाँ हेर्नुहोस्, AF equal to FE equal to AE by 2 भन्नुको मतलब यो बराबर यो अनि यो टोटलको हामी डिभाइड गरिदिन्छौँ भने यसको बराबर पनि भइहाल्छ अनि यसको बराबर पनि भइहाल्छ। ठिक छ। ल अब हामीले यहाँ लेख्छौँ AB equal to DE comma BC equal to CD। अब यहाँ हेर्नुहोस् त, AB equal to DE अनि BC equal to CD। अब AB equal to के DE, मजाले यो बराबर हामी यो मजाले गर्न सक्छौँ। त्यस्तै हामीले BC equal to CD पनि लेख्न सक्छौँ। ठिक छ। अब हामी तल लेख्छौँ यहाँ BF equal to DE, हामीले BF equal to BF यो इक्वल टु हामीले DE लेख्न सक्छौँ। BF कता हो, यो BF equal to DF, यो DF मजाले लेख्न सक्छु। यहाँ E लेखाइसक्यो, DF हुन्छ है, यहाँ DF है। ल अब यो चाहिँ हामी यति लेखिसकेपछि अब यहाँ लेख्ने के, also RA equal to vertical reaction at A। ठिक छ। त्यस्तै हामी यहाँ लेख्ने RE equal to vertical reaction at B। ठिक छ। सरी बी होइन, यहाँ E हुन्छ क्या, E। ल यो चाहिँ हामीले RA यो भर्टिकल रिएक्सन यो लेखिदिएँ, त्यसपछि यो पनि RYE अथवा E RE direct हामी यहाँ लेखिदिएँ। यो भर्टिकल रिएक्सन छ कहाँ त, एट जोइन्ट ईमा। ठिक छ। ल अब यति भइसकेपछि अब हामी यहाँ लेख्छौँ, अर्को पेजमा जाउँ हामी। अब यहाँ हामी लेख्छौँ for the equilibrium of the truss in vertical direction, ठिक छ। ल अब हामीसँग तिनवटा कन्डिसन के हुन्छ, summation F of x equal to 0 अनि summation F of y equal to 0 के summation F of x equal to 0 अनि summation F of y equal to 0 है। त्यसपछि हाम्रो के हुन्छ, समेसन मोमेन्ट इक्वल टु 0 है। यो तिनवटा कन्डिसन हामीले के गर्नुपर्छ त, एप्लाई गर्नुपर्छ, त्यही हामी गर्छौँ। अब हामी यहाँ यसमा summation F of y equal to 0 र हामी 0 गरेर हामी के गर्छौँ त, क्यालकुलेसन गर्छौँ, किनभने हामीलाई भर्टिकल रिएक्सन चाहिएको छ, त्यस कारणले गर्दा। ठिक छ। ल अब हामी यहाँ लेख्छौँ यहाँ summation F of y equal to 0। हामी यहाँ हेर्नुहोस् त भर्टिकल कुन कुन छ हाम्रो भर्टिकल फोर्सेसहरू, एउटा आरए छ हैन, त हामी यहाँ लेखिदिन्छौँ यहाँ आरए। ठिक छ। त्यसपछि माइनस, अब माइनस कति, अब यो त तपाईँको यहाँ यो आरए त यो भइहाल्यो। अब यो के छ त माथिबाट तलतिर आइरहेछ, भन्नुको मतलब यहाँ के हुन्छ माइनस हुन्छ, किनभने हामी यहाँ त माथि जाने फोर्सलाई के मानेको छौँ त? प्लस मानेको छौँ, अनि तल आउनेलाई माइनस। त यहाँ कति छ? 2000 छ। त हामी यहाँ लेखिदिने 2000 माइनस, ठिक छ, 2000 लेखिदिएँ। त्यसपछि यहाँ त्यस्तै यहाँ के हुन्छ? माइनस माइनस यहाँ के हुन्छ? 4000 हुन्छ, 4000, यो वाला 4000। त्यस्तै अब यो पनि 4000, यो पनि 4000, अनि यो 2000 के हुन्छ त? माइनस हुन्छ यहाँ। त हामी यहाँ डाइरेक्ट लेखिदिइरहेछौँ किनभने त्यहाँ हेर्दैन। 2000 भयो, 4000, फेरि 4000 माइनस 4000 माइनस 2000। ल, यो हामी कतिवटा 4000 छ? तिनवटा, 1 2 3, 1 2 3, अनि दुईवटा 2000। त त्यही हामी यहाँ दुईवटा 2000 अनि तिनवटा चाहिँ 4000 माइनस गरिदिएँ। त्यसपछि अब यहाँ हेर्दाखेरि यो आरवाइई जुन छ त्यो के छ त? माथितिर गइरहेको छ। भन्नुको मतलब के हुन्छ हाम्रो? प्लस हुन्छ। त हामी यहाँ लेख्छौँ प्लस आरई, ठिक छ। ल, अब हामीले यसको के गर्नुपर्छ त? क्यालकुलेसन गर्नुपर्छ। अब इक्वल टु 0 लेखिदिने, किनभने यहाँ त हामी summation F of Y equal to 0 मानेको छौँ, त्यस कारण मानेको होइन, यो त हुन्छ नै। त्यसपछि के हुन्छ त? RA plus RE minus के हुन्छ? 16,000 हुन्छ। 4 2 6, 6 8 6 14, 14 यसरी यहाँ के हुन्छ? 4 4 8, 4 12, यो 4 के भन्छ त? 16 भइहाल्छ तपाईँको न्युटन, ठिक छ। बराबर के हुन्छ? 0 हुन्छ, ठिक छ। ल त RA plus RE equal to हामी 16 लेख्न सक्छौँ, 16,000 मजाले सकिन्छ। यसलाई इक्वेसन 1 मानिदिनुहोस्। ल, अब यतिले त हाम्रो सम्भव छैन। यो त तपाईँको के आयो? यो एउटा इक्वेसनको फर्ममा आयो, तर दुइटैको हामीले के चाहियो त? रिएक्सन चाहिन्छ। यो निकाल्नको लागि अब हामीले के गर्नुपर्छ त? हामीसँग एउटा अरू विकल्प छ, समेसन अथवा मोमेन्ट लिनु, के मोमेन्ट इक्वल टु 0। त हामी यहाँ लेख्छौँ taking moment about A for equilibrium of truss, ठिक छ। ल, अब हामी के गर्ने? मोमेन्ट MA बराबर 0। हामी कुन पोइन्टमा लिइरहेछौँ, कुन जोइन्टमा? त हामी ए जोइन्टमा लिइरहेको छौँ मोमेन्ट। त्यस कारणले गर्दा हामी क्लकवाइज जाने फोर्सलाई के भनेको छौँ त? पोजिटिभ, अनि एन्टी क्लकवाइजलाई माइनस अलरेडी नै भइहाल्छ त्यो, ठिक छ। ल, अब हामीले अब मोमेन्ट निकाल्नुपर्छ। त मोमेन्टको हामीसँग के छ रुल कि फोर्स इन्टु पर्पेन्डिकुलर लेन्थ चाहिन्छ है। अब यो जोइन्टमा जति पनि फोर्सेस छ त्यो सबै के भइहाल्छ? 0 भइहाल्छ। त यहाँ त हामीलाई मोमेन्ट के हुन्छ? 0 भइहाल्छ। अब हामीले निकाल्नुपर्छ यो 4000को, यो 4000को, यो 4000को अनि यो 2000, अनि त्यसपछि के छ त यो आरवाई मतलब यो रिएक्सनको पनि हामीले के निकाल्नुपर्छ? मोमेन्ट निकाल्नुपर्छ। ल, अब यहाँ हेर्नुहोस् त, अब यो हामी 4000को लागि हेर्छौँ। त हामी यहाँ के फोर्स इन्टु पर्पेन्डिकुलर लेन्थ। त हामीसँग फोर्स कति छ? 4000 छ। त हामी यहाँ 4000 लेखिदिएँ इन्टु, अब हामीले के चाहियो त? लेन्थ चाहियो। लेन्थ कति त? यो फोर्सको लेन्थ यहाँदेखि लिएर यहाँसम्म हुन्छ, यहाँदेखि लिएर यहाँसम्म। अब यो लेन्थ कसरी निकाल्छौँ हामी? लेन्थ हामीले थाहा छैन। यो त तपाईँको 90 डिग्री हुन्छ हैन। अब यो 90 डिग्री हुन्छ भने हामीले के फर्मुला पढेको छौँ? साइन, यहाँ कस थिटाको फर्मुला, हामीले कस थिटा इक्वल टु के हुन्छ? बी बाई एच हुन्छ हैन। यहाँ कस 30 डिग्री इक्वल टु हामीले बी बाई, अब एच कुन हुन्छ? अब एच यो जुन 90 डिग्रीको सामनेको जुन हुन्छ त्यो एच हुन्छ। त हाम्रो के भयो? एबी भइहाल्यो। त हामी त्यही यहाँ एबी लेखिदिन्छौँ। त बी इक्वल टु के भइहाल्छ? एबी cos 30 degree हैन। यही हामी लेखिदिन्छौँ किनभने यति त लेन्थ हाम्रो आइसक्यो यहाँबाट। त हामी यहाँ के लेख्ने एबी कस 30 डिग्री, ठिक छ। ल अब हामी प्लस गर्छौँ। प्लस किन? किनभने यो पनि प्लस भयो किनभने यो क्लकवाइज फोर्स आइरहेछ अनि यो पनि के हुन्छ त तपाईँको यो जुन 4000 छ यो पनि के हुन्छ त क्लकवाइज, किनभने अब यहाँ तपाईँ एउटा औँठा राख्नुहोस् अनि यो औँलालाई यो तलतिर गर्नुहोस्, यो कति के को त घडीको दिशामा घुमिरहेछ हैन, यो के भयो त क्लकवाइज डाइरेक्सनमा भयो। अब हामीले प्लस के गर्ने त 4000 4000 अब इन्टु अब यहाँदेखि लिएर यहाँसम्मको लेन्थ कति छ एएफ छ हैन, त हामी एएफ लेखिदिने, यहाँ हामी के लेखिदिने एएफ, ठिक छ। ल अब त्यसपछि अब यसको लागि कसको लागि त यो डी को लागि, डी वाला यहाँ छ नि 4000, अब यसको लागि हामीले निकाल्नुपर्छ। अब यो निकाल्नको लागि हामी के गर्छौँ त पहिला फोर्स इन्टु पर्पेन्डिकुलर लेन्थ, अब यो प्लस हुन्छ कि माइनस हुन्छ, यो पनि के हुन्छ त प्लस हुन्छ किनभने क्लकवाइज डाइरेक्सनमा फोर्स लागिरहेछ। इन्टु अब यसको डिस्टेन्स कसरी निकाल्ने, हामीलाई कहाँदेखि कहाँसम्म, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स चाहियो, ठिक छ। त हामी के गर्छौँ यो टोटल डिस्टेन्सबाट यदि हामीले यति घटाइदियो भने यो डिस्टेन्स आइहाल्छ। त हामी त्यही गर्छौँ। हाम्रो टोटल डिस्टेन्स भनेको यहाँसम्मको एई छ, त हामी यहाँ लेख्ने एई पोस्टमा दिइहाल्नुहोस्, मल्टिप्लाई छ यहाँ क्या एई माइनस, अब यहाँ पनि के गर्नुहोस् तपाईँ त्यो कसको फर्मुला छ त कसको फर्मुला लगाउनुहुन्छ भने के हुन्छ तपाईँको यहाँ डिई कस 30 डिग्री हैन, के हुन्छ डिई कस 30 डिग्री। त हामी यहाँ लेखिदिन्छौँ डिई कस 30 डिग्री। यो जसरी हामी निकाल्यौँ नि त्यस्तै यहाँ पनि निकालेर यो गरिहाल्नु होला। ल त्यसपछि अब हामी प्लस गर्ने, प्लस अब किनभने यो त हाम्रो यो 2000 वाला जुन फोर्स छ यो पनि के छ त हाम्रो क्लकवाइज डाइरेक्सनमा, त्यस कारणले गर्दा हामी प्लस गरिदिए। ल अब त्यसपछि हामीले 2000 इन्टु अब एई, किनभने यहाँदेखि लिएर यहाँसम्मको चाहिँ डिस्टेन्स चाहियो, त हामी त्यही गर्छौँ। यहाँ लेख्दिउँ 2000 इन्टु एई। अब यहाँ माइनस गर्ने, माइनस अब यो जुन रिएक्सनवाला छ नि यो वाला, यो के हुन्छ त आरई इन्टु एई हुन्छ, किनभने माथितिर गइरहेछ, यो एन्टी क्लकवाइजमा छ, आरई इन्टु एई, ठिक छ। ल यति तपाईँको के भयो त हाम्रो यो मोमेन्ट यहाँबाट निकाल्न सकियो। अब इक्वल टु 0 लेखिदिने। अब हामीले एएफलाई एईबाट 2 लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, म तपाईँलाई के भनेको छु यहाँ एएफ इक्वल टु एईबाट 2 यो वाला, यो मजाले हामी एएफको सट्टामा हामीले एईबाट 2 लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त्यही गर्छौँ हामी, बाँकी जस्ताको त्यस्तै राख्नु होला। यो के हुन्छ त 4000 हैन इन्टु एबी कस 30 डिग्री प्लस अब 4000 इन्टु एएफ छ भने हामी के लेख्छौँ एई बाई 2 प्लस 4000 इन्टु एई गर्दाखेरि के भइहाल्छ हाम्रो एई भइहाल्छ। यो मल्टिप्लाई गर्दैछौँ हामी है, यो मल्टिप्लाई एई, त्यसपछि माइनस अब यहाँ के हुन्छ 4000 इन्टु अब यहाँ डी कस 30 छ, ठिक है, डिई इक्वल टु हामीले एई लेख्न सक्छौँ, सरी डिई इक्वल टु हामी के लेख्न सक्छौँ एबी लेख्न सक्छौँ है। यहाँ हेर्नुहोस् न, अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि के हुन्छ 4000 इन्टु डिई कस 30 डिग्री। त हामीलाई अब डिईको सट्टामा हामी एबी लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त डिई इक्वल टु हामी के लेखेको छौँ यहाँ एबी यो वाला, त हामी यहाँ लेखिदिन्छौँ एबी कस 30 डिग्री, ठिक छ। ल अब त्यसपछि यहाँ प्लस यो 2000 into AE minus RE into AE, ठिक छ, बराबर 0। अब यो तपाईँ यो माइनस 4000 एबी कस 30 डिग्री, यहाँ पनि के छ त 4000 एबी कस 30 डिग्री, यो प्लसमा छ यो माइनसमा छ भने यो के हुन्छ त हाम्रो क्यान्सल भइहाल्छ, क्यान्सल। ल अब एईबाट 2 रहेको छ, अब यसलाई गर्दा काट्दाखेरि के हुन्छ 2 भइहाल्छ। त हामी यहाँ लेख्छौँ के 2000 AE plus 4000 AE plus 2000 AE minus RE into AE बराबर 0, ठिक छ। ल 4 2 6 2 8, यहाँ के भयो त 8000 AE minus RE into AE equal to 0। अब माइनस छ उता लगिदिन्छु भने हामी के हुन्छ हामीसँग प्लसमा भइहाल्छ AE equal to RE into AE। अब एईबाट एई क्यान्सल, त हाम्रो के भयो RE equal to 8000 भयो, ठिक छ। यो तपाईँको रिएक्सन आयो एउटा। अब हामीले के गर्नुपर्छ, एउटा निस्किसकेपछि हामीले के गर्छौँ त आरई को भ्यालु हामी इक्वेसन 1 मा राखिदिन्छौँ। हामी लेख्ने यहाँ सब्स्टिट्युटिङ the अथवा RE equal to 8000 in equation 1, ठिक छ। अब इक्वेसन 1 कति छ हाम्रो, हेर्नुहोस् त इक्वेसन 1 यहाँ यो इक्वेसन 1 यहाँ छ हाम्रो, आरए यहाँ के छ RA plus RE equal to 16,000। हामी यहाँ राखिदिने RA plus RE equal to 16,000, ठिक छ। त आरए इक्वल टु हामीले निकाल्नु छ, आरई त हामी निस्किसकेका छौँ, त यहाँ 8000 इक्वल टु 16,000, यहाँ आरए इक्वल टु कति भइहाल्छ 16,000 माइनस 8000, ठिक छ। ल त आरए इक्वल टु कति भयो 8000 न्युटन, यहाँ पनि न्युटन लेखिदिनु होला। यो तपाईँको दुईटा रिएक्सन आरए अनि आरई को दुईटा रिएक्सन, यहाँ यो रिएक्सन अनि यो रिएक्सन के भयो त आइसक्यो। अब चाहिँ हामीले रिएक्सन निकालिसकेपछि अब हामी एट जोइन्ट एमा चाहिँ हामी के गर्छौँ त मेम्बर फोर्सेसहरू निकाल्ने गर्छौँ, जुन कि हाम्रो यहाँ छ है। यहाँबाट हामी सेम यस्तै फिगर के गर्यौँ त यहाँ हामी ड्र गरिदिएछौँ है, यहाँ हामी ड्र गरिदिए। ल त्यसपछि आरवाइए को जुन 8000 चाहिँ न्युटन जुन आएको छ हाम्रो रिएक्सन फोर्स यो, त्यो चाहिँ हामी यहाँ तल सो गरिदिए हैन। त्यसपछि तपाईँको यो माथिबाट 2000 जुन लागिरहेछ 2000 न्युटन यो वाला, यो म यो डाइरेक्सनमा तल सो गरिदिएँ। त्यसपछि अब यो तपाईँको यो 30 डिग्रीको एङ्गल छ हैन, 30 डिग्रीको एङ्गल छ भने हामीले दुईटा कम्पोनेन्टमा तोड्नुपर्छ, साइन अनि कोसमा। त हामीले यो एङ्गल बनाएको जुन एक्सिससँग त्यो चाहिँ के हुन्छ त तपाईँको कोस हुन्छ। त एफएबी यो हाम्रो ए अनि यो बी नेम रहेको छ अनि यो तपाईँको एफ रहेको छ, ठिक छ। त हामीले एबी कस 30 डिग्री भयो, यो एङ्गल बनाएको छ त्यस कारणले। अब यो एबी साइन हुन्छ विदाउट जुन एङ्गलमा जुन एक्सिसमा बनाएको हुँदैन त्यो चाहिँ के हुन्छ त साइन हुन्छ हाम्रो। ल अब यो चाहिँ यो जुन मेम्बर फोर्स छ त्यसको हामी केले डिनोट गरिदिउँ त एफएएफले हैन, यो एएफ छ त्यस कारणले गर्दा एफएएफले हामी डिनोट गरिदिए। ल अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ, summation F of X equal to 0, summation F of Y equal to 0 गर्नुपर्छ है। त हामी के गर्छौँ यहाँ लेख्छौँ हामी summation F of Y equal to 0 हैन। अनि माथि जाने फोर्सलाई हामी के गर्छौँ त पोजिटिभ मान्छौँ अब यसमा जुन भर्टिकल फोर्सेसहरू कतिवटा छ, यो माथि गइरहेछ 8000, त हामी 8000 लेखिदिने, 8000। अनि यो एउटा 2000 जो तल आइरहेछ त हामी के लेख्छौँ माइनस 2000। त्यसपछि यो के छ त माथि गइरहेछ एफएबी साइन, त हामी यहाँ लेख्छौँ के प्लस एफएबी साइन 30 डिग्री हैन। ल अब इक्वल टु के गरिदिने 0, किनभने अब त अरू कुनै फोर्सेस भर्टिकलमा छैन, त्यस कारणले गर्दा है। अब 8बाट 2 जान्छ भने के हुन्छ 6000 भइहाल्छ, 6000 plus FAB sine 30 degree equal to 0 भइहाल्छ। अब यसको भ्यालु निकालिदिनुहोस्, FAB equal to minus 6000 by के हुन्छ साइन 30 डिग्री भइहाल्छ भने तपाईँको यहाँ आउँछ एफएबी इक्वल टु माइनस 12,000। क्यालकुलेसन गरेर हेर्नु होला, यो तपाईँको माइनसमा आयो भने के हुन्छ, हामी त यहाँ के भनेको छौँ आउटवर्डमा टेन्सन मानेको छौँ, तर माइनस आयो भने के हुन्छ यहाँ कम्प्रेसन भइहाल्छ है। एफएबी इक्वल टु तपाईँको यहाँ 12,000 लेखिदिनु होला अनि यहाँ लेखिदिनु होला कम्प्रेसन, मतलब सीले डिनोट गरिदिनु होला है, ठिक छ। अब हामी के गर्छौँ summation F of X equal to 0, त हामी यहाँ राइटवर्ड जाने फोर्सेसलाई प्लस मानिदिने अनि summation F of X equal to 0 गरिदिनु होला। ल अब summation F of X equal to 0 गर्दाखेरि एक्समा कुन कुन फोर्स छ त, एउटा एफएएफ छ अनि एफएबी कस 30 डिग्री छ, हामी त्यही लेखिदिन्छौँ यहाँ प्लसमा हुन्छ FAF plus FAB cos 30 degree equal to 0 हुन्छ है। अब हामीलाई एफएएफ त हामीलाई निकाल्नुपर्छ किनभने यसको भ्यालु थाहा छैन हामीलाई। अब एफएबी को त हामीलाई भ्यालु थाहा छ कति 12 छ, 12,000, हामी लेख्छौँ माइनस 12,000 यहाँ cos 30 degree equal to 0। त हामीले FAF equal to plus minus के भइहाल्छ माइनस नै हुन्छ, अनि उता जाँदाखेरि के भइहाल्छ तपाईँको प्लस भइहाल्छ, माइनस यता जाँदाखेरि प्लस भइहाल्छ भने कति आउँछ 10392.30 न्युटन है। यो तपाईँको एएफ को आइहाल्यो है, यो एएफ को अनि एबी को तपाईँको के आइहाल्यो मेम्बर फोर्स आइहाल्यो, दुईटाको आयो। अब हामीलाई अरू दुईटा निकाल्नुपर्छ। अरू दुईटा निकाल्नको लागि हामीलाई अब यहाँ हेर्नुहोस् त, अब हाम्रो यो त सिमेट्रिकल फिगर छ। अब सिमेट्रिकल फिगर छ भने सबैको निकाल्नु हामीलाई जरुरी छैन, आधीको यताको मात्र निकालिदिन्छौँ भने हामी इक्वल गरेर यता लेखिदिन्छौँ। यो निकालिहाल्यौँ हामी अनि हामीले यो पनि निकालिहाल्यौँ। अब हामीले निकाल्नुपर्छ यो फोर्स, यो मेम्बरको फोर्स अनि यो मेम्बरको फोर्स। अब यो निकाल्नको लागि हामी सेम यस्तै फिगर बनाउँछौँ क्या। यो यहाँ हेर्नुहोस् त, यो जुन तपाईँको यहाँ फिगर यो हेरिरहेको छ, यो सिधा लाइन गएको छ एउटा, अनि यो यता आएको छ 90 डिग्रीमा। त्यस्तै हामी के गर्छौँ, एउटा सिधा लाइन यता जान गएको छ अनि त्यसपछि यहाँ 90 डिग्री छ यो, ठिक छ। ल अब हामीले एङ्गल निकाल्नुपर्छ क्या, एङ्गल निकाल्नुपर्छ। यहाँ तपाईँको यो के छ त, यो बी छ, हामी बी राखिदिएँ। त्यसपछि यो तपाईँको ए छ भने ए, अनि यो तपाईँको यहाँ सी हैन। यहाँ हेर्नुहोस्, यो ए बी सी नाम हामी दिइहालेँ यहाँ। अब हामीले एङ्गल निकाल्नुपर्छ किनभने हामी यो सबै फोर्सेसहरू निकाल्नको लागि हामीले त एङ्गल चाहिन्छ नै चाहिन्छ। अब हामीलाई यो एङ्गल निकाल्नुपर्छ किनभने यो फोर्सलाई हामी यसलाई हामीले के गर्नुपर्छ, रिजल्भ गर्नुपर्छ। अनि हाम्रो के हुन्छ त, हाम्रो मेम्बर फोर्स आउँछ। त यो मेम्बर फोर्स निकाल्नको लागि हामीले के गर्नु पर्यो, रिजल्भ गर्नु पर्यो। त रिजल्भ गर्नको लागि हामीलाई एङ्गल चाहिन्छ। त एङ्गल हामी कसरी निकाल्छौँ, यहाँ म तपाईँलाई हेराइरहेको छु। ल अब हामीले के गर्नुपर्छ त, यो एङ्गल निकाल्नु पर्यो, यो एङ्गल अनि तपाईँको यो एङ्गल निकाल्नुपर्छ। अनि के गर्छौँ त हामी रिजल्भ गर्न सक्छौँ। त यो एङ्गल निकाल्नको लागि हामी के गर्छौँ, यहाँ हेर्नुहोस् त, यो फिगरमा यो एङ्गल निकाल्नको लागि हामी के गर्न सक्छौँ, यहाँ तपाईँको 90 डिग्री हुन्छ हैन। यहाँ तपाईँको यो एङ्गल निकाल्नको लागि यो तपाईँको 90 डिग्री भयो, 90, अनि त्यसपछि तपाईँको यो 60 भयो भने यो कति भइहाल्छ, 30 भइहाल्छ हैन। 30 भइहाल्छ भने हामी यहाँ 30 लेखिदिन्छौँ, 30 डिग्री। त्यसपछि अब यो तपाईँको टोटल यो 90 डिग्री छ भने तपाईँ यहाँ निकाल्न सक्नुहुन्छ, 90बाट 30 घटाइदिनुहुन्छ भने के हुन्छ, तपाईँको यो 60 डिग्री आइहाल्छ, सिम्पल। ल, अब चाहिँ हामीले अब यसको चाहिँ निकाल्छौँ, यो यसको एङ्गल निकाल्छौँ हामी। यसको एङ्गल निकाल्नको लागि हामी के गर्छौँ, यो जुन तपाईँ यो ह्याचिङ लाइन हेरिरहनु भएको छ यो सिधा 180 डिग्री हुन्छ। अब 180 डिग्री हुन्छ भने यो तपाईँको यहाँ 90 डिग्री हुन्छ हैन। अब यो 90 डिग्री हुन्छ भने 90 अनि 30 हैन, अनि यो टोटल 180 छ भने 180बाट 90 माइनस 180 माइनस 90 माइनस 30 गर्नुहुन्छ भने तपाईँको यो कति आइहाल्छ, 60 आइहाल्छ। यो पनि के हुन्छ त तपाईँको 60 डिग्री भयो है। अब हामीलाई एङ्गल त आइसक्यो। अब हामीले के गर्नुपर्छ यसलाई, अब यो जुन सबैले के गर्नुपर्छ, दुईटा कम्पोनेन्टमा तोड्नुपर्छ साइन कसमा। अब साइन कसमा तोड्नको लागि हामीले के गर्नुपर्छ त यहाँ हेर्नुहोस्, यो तपाईँको एफबिसी छ, यो भनेको के एफबिसी, यसलाई मानिदिनुहोस् एफबिसी, किनभने बीसीमा बीसी मेम्बर छ त्यस कारणले गर्दा। अब यो तपाईँको कति हुन्छ, यो आउटवर्ड डाइरेक्सनतिर जान्छ, त्यहाँ लेख्नु होला एफबिसी के कस कति डिग्री, 60 डिग्री, 60 डिग्री, ठिक छ। ल अब यसको के हुन्छ, साइन यता हुन्छ, साइन कम्पोनेन्टवाला एफबिसी कस, सरी कस होइन, यहाँ साइन हुन्छ क्या, यहाँ साइन 60 डिग्री भयो दुईटा कम्पोनेन्ट। अब यतावाला यो वाला, ठिक छ। अब यसलाई अब यो 30 वाला जुन छ यो तपाईँको कुन मेम्बर छ, यहाँ एफ छ यता है, एफ छ, बिएफ है। अब बिएफ छ भने अब यसको यो यसमा लाग्ने फोर्सलाई हामी एफ बिएफ मानिदिनुहोस् है। अब यसलाई दुईटा कम्पोनेन्टमा तोड्नुहुन्छ भने के हुन्छ, एफबिसी यहाँ लेखिदिनु होला, यहाँ एफबिसी बिएफ यो के हुन्छ, कस हुन्छ, कस कति डिग्री, 30 डिग्री है। अब यो कम्पोनेन्ट छ तपाईँको, यो पनि के हुन्छ, एफ एबी कस कति डिग्री, 60 डिग्री, यो वाला 60 डिग्रीको एङ्गल। धन्यवाद, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने तपाईँ आफ्नो साथीले पनि सेयर गर्न सक्नुहुन्छ।